दर्शकवृन्द, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि यता भुन्टीकी जेठानी दिदी पनि सदाका लागि त्यस घरलाई लगायत भुवनलाई छाडेर माइततर्फ लागेको दृश्य हामीले देख्न पाएका छौँ भने यता भुन्टी भने भूपेन्द्रकै स्याहार सम्हारमा दिनहरू कटाइरहेकी छिन्। यता जेरी भने भूपेन्द्रकै मायामा पागल भइरहेकी छिन्। जे भए पनि यता साथीले भने अब अर्काको श्रीमान हो भन्ने कुरा थाहा पाउँदा पाउँदा तैँले माया गरेर गलत गरिस् र अब सही बाटो हिँड्नुपर्छ र उसलाई छाड्नुपर्छ, भुलेर आफू राम्रो बाटो लाग्नुपर्छ, अर्काको श्रीमान हो भन्ने कुरा थाहा पाएपछि अब यसरी एकहोरो माया गरेर उसकै मायामा पागल भएर यादमा दिनहरू कटाउन हुँदैन भनेर सम्झाइरहने क्रममा यता साथीलाई पनि नराम्रो यानि कि अब यही अर्थलाई उल्टो अर्थ लगाई अब भूपेन्द्रको बारेमा नराम्रो केही पनि नभन, उसले मलाई धेरै माया गर्छ र ऊ यसरी बिरामी हुँदासम्म मैले साथ दिन पाएको छैन र नजिक हुन पाएको छैन, सकेको छैन। मलाई के थाहा मेरो बुवाले भूपेन्द्रको यस्तो अवस्था बनाउँछन् भन्ने कुरा मैले सोच्न पनि सकेको थिइनँ भनेर यता यस्ता मनका कुराहरू तँलाई मैले साथी हो भन्ने सोचेर मात्र भनेको हो भनेर साथीसँग व्यक्त गरेको कुरा हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने जेरी र भूपेन्द्रको मिलन हुन सक्ला त के होला त साथीहरू? यता भुन्टीले पनि अब भूपेन्द्र निको नहुन्जेलसम्मका लागि अब स्याहार समार गरेर यता भूपेन्द्र निको जब हुन्छन् त्यस दिनबाट आफ्नो बाटो लाग्नेछु भनेर यस्तो अठोट र निर्णयका साथ त्यस घरमा बसेको कुरा हामी सबैलाई थाहा छ भने यता भूमिका र भुन्टीको ससुरा बुवा भने गाउँतर्फ नै फर्किसकेका छन्। यता जेठानी दिदी भने भुन्टीलाई त्यस घरबाट निकाल्नका लागि निकै जालझेल रचिरहेकी थिइन् भने त्यही आफूले बुनेको जालमा आफै फसेकी छिन् र यति बेला भुन्टीलाई सबैको नजरमा दोषी साबित गरेर त्यस घरबाट सदाका लागि निकाल्न चाहने र अब सबै त्यस घर परिवारको सदस्यलाई आफ्नो मुठीभित्र पारेर आफ्नो इच्छा अनुसार त्यस घरलाई चलाउने यानि कि आफ्नो इच्छा बमोजिम नै अब सबै कुरा आफूले भने जस्तै हुनेछ भन्ने सोचमा परेकी जेठानी दिदी भने यति बेला आफ्नै श्रीमानको हातबाट एक झापड खाई त्यस घरबाट निकै आक्रोश र रिसको आवेगमा आएर आफ्ना छोरालाई सहित साथमा लिएर माइततर्फ लागेकी हुन्। यति बेला पनि भुवनले आफ्नी श्रीमतीलाई छेक्न र रोक्न कदापि चाहेका छैनन् र यता के भइरहेको छ बुवा, छोक्नु यता आमालाई यानि कि मम्मीलाई सम्झाउनुहोस् न भनेर आफ्नै छोराले भनिरहँदासम्म अब जान देऊ छोरा, बारम्बार यसरी धम्की दिइरहने यानि कि अब मलाई छाडेर जाँदा तिम्री आमा खुसी हुन्छन् भनी जान देऊ, अब मैले रोक्न छेक्न चाहन्न भनेर यति बेला अब श्रेयाको बाटो पनि सदाका लागि खुला गरिदिएका छन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा।